विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्प, विभिन्न समयका घटेका विपदका घटनाहरू, चाहे देशका विभिन्न भूभागमा हुने प्राकृतिक प्रकोप तथा विपदका घटनाहरू होस् वा विद्यमान कोभिड-19को महामारीको सङ्क्रमणको रोकथाम र नियन्त्रण गर्ने कार्य होस्, सम्पूर्ण प्रकारका विपदहरूमा प्रतिकूल तथा कठिन परिस्थितिका बावजुद नागरिकको सेवा, सुरक्षा तथा राहत लगायतका देशको आन्तरिक सुरक्षा चुनौतीको सामना गर्ने काममा सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक, सुरक्षाकर्मी एवं चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। सीमित साधन स्रोत, अनेक चुनौतीका बावजुद सीमा सुरक्षा, आन्तरिक सुरक्षाको विविध जिम्मेदारी, कोभिड-19को महामारीको रोकथाम तथा नियन्त्रण लगायत राज्य र जनताप्रतिको जिम्मेदारी विगतदेखि नै इमान्दारी र कर्तव्यपरायणताका साथ निर्वाह गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र सकल दर्जाका राष्ट्र सेवकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनताको शान्तिपूर्ण वातावरणमा बाँच्न पाउने, नैसर्गिक अधिकारको रक्षा गर्न सक्ने प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं लक्ष्य कार्यान्वयनमा यस सङ्गठनले थप शिक्षता, सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने।
स्मार्ट लकडाउन भनेर कोभिड नियन्त्रणलाई प्रयत्न गरिरहेका छौँ। समूल रूपमा लकडाउन गर्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने, त्यो क्रममा सशस्त्र प्रहरी बलले पनि अग्रपन्क्तिमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ देशभरि नै। र काठमाडौँको उहाँहरूको सशस्त्र प्रहरी बलको अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूले पनि ज्यादै नै राम्रो उपचार पाइरहनु भएको छ र उहाँहरूको कतिको पुनर्जीवन पनि प्राप्त भएको छ। त्यसका लागि म सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूलाई र सशस्त्र प्रहरी बल अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूलाई, सफाइकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाली सेना, नेपाल प्रहरीले पनि यो विषम महामारीको बेलामा अग्रपन्क्तिमा रहेर जनताको सुरक्षाको लागि प्रशंसनीय काम गर्नुभएको छ।
सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी र उत्तरदायित्वलाई वहन गर्ने गरी उत्तरी सीमाका उच्च हिमाली भूभागको कठ्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा अत्याधिक गर्मी, हावाहुरी र वर्षातको प्रवाह नगरी भौतिक संरचनाको सीमितताको बावजुद देश र जनताको सेवा र सुरक्षार्थ सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहोरात्र खटिँदै आएको छ। डेडिकेटेड फोर्सको रूपमा सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा खटिएका सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियहरू सीमा सुरक्षा तथा सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन अनवरत रूपमा तैनात भइरहेका छन्।